चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्, अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा कोही नआउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता, तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँले साथ दिनुहुन्छ? माफ गर्नु।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
र यो गीत गाउनका लागि सबैजना रेडी हुनुहुन्छ? ल गीत लगाऊ है, सबैजनाले स्वर खोलेर गाउनु होला। पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले। एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। कहिले पनि हामीले पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेका छौँ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, हामी बनाउँछौँ यो देशलाई, बनाउँछौँ कि बनाउँदैनौँ? त्यो जोस छ तपाईँसँग, त्यो जाँगर छ तपाईँसँग, पसिना बगाउन सक्नुहुन्छ तपाईँ? हो, अब हामी यो देशमा भ्रमको खेती होइन, श्रमको खेती गर्छौँ। अब यो देशमा हामी ढुङ्गा हान्दैनौँ, ढुङ्गा बोक्छौँ। हामी मान्छेलाई कुट्दैनौँ, गिट्टी कुट्छौँ। हामी अरूको खुट्टा तान्दैनौँ, हामी पाइप तान्छौँ। कहिले पनि हामीले पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेका छौँ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्, अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा कोही नआउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता, तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँले साथ दिनुहुन्छ?
माफ गर्नुहोला अन्त्यमा म भावुक बने। देशलाई माया गर्ने मान्छे म सोचिरहन्छु देशकै लागि, बोलिरहन्छु देशकै लागि। एक पाइला कदम, 10 पाइला कदम, 100 पाइला कदम जति छ यो देशकै लागि। तपाईँहरू अब मैले भनेको बाटोमा हिँड्नुपर्छ, मैले देखाएको मार्गमा हिँड्नुपर्छ। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छैन। मैले भने मलाई कसैले नमस्ते पनि नगर्नु, म ठुलो मान्छे होइन, म ठुलो मान्छे होइन, मलाई नमस्ते। तर यो देश बदलेको हेर्न चाहने मान्छे म। मेरो मार्गमा मैले देखाएको बाटोमा तपाईँहरूलाई हिँड्नको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
रेडी हो? आज चाहिँ नि हामी यो के भन्छ अरे फायर लेन बनाउन, आजको डेट भनेको चाहिँ 81 सालको चैत्रको 5 गते आएछौँ र सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। गनौँ होला माथिबाट कति छ, एक भनौँ त 42 है, 42 जना पत्रकार सहित 43 जना आएर छौँ। ल अब यो सुनौँ है एकछिन, नबोलौँ न, नो साइड टक प्लिज है। हामीले आज फायर लेन बनाउँदै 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 आयौँ। यो के जति खोला लुकुवा कि के भन्ने रहेछ होइन, यहाँ आयौँ। यहाँ हाम्रो चाहिँ नि अब समापन भएको छ। पारी जाने हाम्रो टार्गेट थियो, तर खानाको गाडी त्यहाँ माथि नजाने त भत्केको रहेछ। अनि त्यसले गर्दाखेरि माथिबाट फेरि फर्किँदा अलिकति ढिलो हुन्छ होला, अप्ठ्यारो पनि होला भनेर यतैबाट खोले खोला हामी जान्छौँ। यो हाम्रो पुरानो, यतापट्टि नयाँ है, हाम्रो चाहिँ नि पाइपहरू छन्। यी पाइपहरूलाई जोगाउनु पर्छ हामीले, हामी सबैले जोगाउनै पर्छ है। तपाईँ हामीले दुःख गरेको यो, तपाईँ हामीले पैसा पनि दिएको छौँ होइन। यहाँ दिदीबहिनीहरूले, दाजुभाइहरूले है आफ्नो गच्छे अनुसारको पैसा पनि दिनुभएको छ, श्रमदान पनि गर्नुभएको छ। यो सम्पत्तिलाई संरक्षण गर्न सकिएन भने हामी सफल भएको मानिँदैन। त्यसले गर्दाखेरि जसरी पनि यसलाई डढेलोबाट बचाउनु पर्छ। यसपालि आज मेरो अफिसको दिन हो, अफिस छोडी छोडी आइराखेको छु। किन भन्दाखेरि यो बचाउनु चाहिँ होइन अफिसको काम भन्दा पनि महत्त्वपूर्ण मेरो लागि चाहिँ हो होइन। अब दैनिक नै आउँ जस्तो लाग्छ, दैनिक आउँछौँ हामी चाहिँ, इनफ्याक्ट सानो एउटा टिम दैनिक 2 बजीतिर आउँछौँ। तर यहाँ सबैजनालाई दैनिक बोलाउने कुरो पनि भएन, यो छ। र यो अब पात झर्छ, अब खोइ अन्डरग्राउन्ड गर्नु भन्छ, अब यस्तो कसरी अन्डरग्राउन्ड गर्ने, थुप्रै अर्थ बुद्धि त दिनुहुन्छ होइन फेसबुकमा। एकचोटि यसो कसरी गर्ने होला भन्ने हो, पर्खाल लाउँदा त हुन्छ अन्डरग्राउन्ड, तर अब यस्तो छ, ऊ यस्तोहरू छ होइन। यसले गर्दाखेरि सालै पछि हामीले दुःख पाउनुपर्छ। राम्रो बुझौँ है। पानीको सर्टेज छ होइन, अब खडेरी सँगसँगै झन् बढ्दो छ, जनसङ्ख्या बढ्छ, पानीको स्रोत घट्छ। त्यसले गर्दाखेरि यो दुईटा भनेको यति ठुलो तपाईँको मुहान हो, कुलो हो, यसलाई चाहिँ हामीले बचाउन सक्यौँ भने यसले हाम्रो तिर्खा मेट्छ, हाम्रो घर परिवार चल्छ। त्यो चिज हो। बिल लाग्दैन यसको होइन। अस्तिको महिना मात्रै हामी 40 लाख बिल, बिजुलीको बिल मात्रै तिरौँ, 40 लाख बिल मात्रै। त्यो बिग्रेको बनाउनु लगेको बनाउनेको कति हो कति, त्यो त करोडौँको खर्च छ हाम्रो। तर यो यस्तो स्रोत हो जुन चाहिँ हामीले फायर लेन मात्रै बनाउँदाखेरि यसको बिल छिल तिर्नु पर्दैन। फायर लेन वर्षैभरि बनाइराख्ने कुरो पनि होइन होइन। हिउँदमा खडेरीको समयमा तपाईँको चाहिँ नि डढेलो लाग्ने सिजनमा चाहिँ हामीले बनाउनु पर्छ। जति यो चाहिँ नि पाइप जोड्नु महत्त्वपूर्ण हो, त्योभन्दा पनि धेरै महत्त्वपूर्ण देख्छु म चाहिँ होइन। जोड्नु, पाइप जोड्यो जोड्नु, अनि भरे छोडे पछाडि भरे डढेर खत्तम भएको काम छैन। त्यसले गर्दाखेरि त्यो काम हामीले गर्नुपर्छ। तपाईँहरूले पनि समय दिइराख्नु भएको छ, दिनुपर्छ। अझै अरू मिडिया मार्फत पनि भन्न चाहन्छु, अरू आउनुहुन्छ भने पनि हामी मङ्गलबार चाहिँ के भन्छ भने फायर लेन बनाउने काम गर्छौँ र के भन्छ सोमबार चाहिँ हामी पाइप तान्ने काम गर्छौँ। अब पाइप झन्डै झन्डै होइन हामीले धरानतिर पुर्याउँदै गरेको अवस्था पनि हो। सबैजना धन्यवाद छ।
र आदरणीय मित्रहरू, नेपालमा जुन 2079 सालको स्थानीय तहको चुनावले विभिन्न ठाउँबाट स्वतन्त्र उम्मेदवारहरूलाई पनि धेरै ठाउँमा विजय गरायो, विजय हुनुभएको छ। त्यसमा पनि विशेष गरेर काठमाडौँ महानगरपालिकाबाट बालेन शाह, धनगढीबाट गोपी हमाल र धरान उपमहानगरपालिकाबाट मेयर हर्क साम्पाङको अलिक बढी चर्चा हुने गरेको सुनिन्छ। उहाँहरू अलिक पृथक भूमिकामा हामी देख्न सक्छौँ। यसभित्र पनि विशेष गरेर हर्क साम्पाङको आफ्नै छुट्टै पहिचान उहाँले बनाइसक्नु भएको छ र उहाँको विशेषता छुट्टै छ। उहाँ एउटा मेयर मात्रै नभएर एउटा श्रमको रूपमा उहाँले आफ्नो महानगरमा ठुलो श्रमको अभियान चलाउनु भएको छ र त्यस श्रम बापत विभिन्न योजनाहरू धेरै नै सफल पनि बनिसकेको छ। अहिले पछिल्लो खण्डमा करोडौँ अरबौँको सम्पत्तिहरू धरानले प्राप्त गरिसकेको छ। सुरुदेखि अहिलेसम्म जब उहाँ स्थानीय तहमा मेयरको रूपमा उहाँ निर्वाचित भइसक्नु भएपछि अहिलेसम्म उहाँ श्रम अभियानमा निरन्तरता लागिरहनु भएको छ। जसअनुसार उहाँले विभिन्न खोलाको खानेपानीहरूदेखि लिएको साबुन फ्याक्ट्री, यस्तै खानेपानीको ट्याङ्की, वृक्षारोपण, गार्डनहरू, विभिन्न श्रम संस्कृति पार्कदेखि लिएको विभिन्न योजनाहरू उहाँले श्रमदान मातहतबाट नै र विभिन्न ठाउँमा बाहिर रहनुभएका मानिसहरूको सहयोग, दाताहरूको सहयोगबाट उहाँले राज्यको लगानी बिना पनि गर्न सकिन्छ भन्ने ठुल्ठुला योजनाहरू उहाँले सफल पारिसक्नुभएको छ। जसअनुसार उहाँको ठुलो योजनामा कोका खानेपानीको पनि पर्छ। कोका खानेपानीको पहिलो सफलतासँगै उहाँलाई विश्व रेकर्डको वर्ल्ड गिनिज बुकबाट पनि उहाँलाई प्रमाणपत्र प्राप्त भएको छ र उहाँको धरानले एउटा वर्ल्ड रेकर्ड लेखाउन सफल भएको छ गिनिज बुकमा। त्यस्तै अहिले कोका 2 को खानेपानीको पनि लगभग लगभग अब चाँडै नै सम्पन्न हुन गइरहेको छ भन्ने खबरहरू आइरहेको छ। उहाँ निरन्तरता लागिरहनु भएको छ र श्रमदाताहरू पनि अहिले झन् उल्लेखनीय रूपमा बढेर हामी हजारौँ हजारको हामी श्रमदाताहरू देख्न सक्छौँ। यसरी उहाँले आफ्नो श्रमदाताहरूलाई आह्वान गरेर, सहयोगदाताहरूलाई आह्वान गरेर र विभिन्न कन्सर्टहरू गरेर उहाँले आफ्नो खानेपानीको कार्यक्रमलाई पनि निरन्तरता दिइरहनु भएको छ। त्यस्तै उहाँले चिन्डे डाँडामा सुम्निमा पारुवाङको प्रतिमासँगै एउटा ठुलो त्यहाँनिर चाहिँ एउटा जोस पार्क, पारुवाङ सुम्निमा पार्ककै रूपमा एउटा ठुलो प्रतिमा निर्माण गर्ने, त्यो चाहिँ विश्वको ठुलो हुनेछ भन्ने पनि उहाँले उद्घोष र त्यो योजनालाई अगाडि सारिसक्नु भएको छ। र अहिले विभिन्न धेरै सहयोग सङ्कलनहरू पनि भइसक्यो र काम पनि जग्गा अधिग्रहण गर्ने, जग्गा प्राप्त गर्ने कार्यक्रमहरू पनि लगभग लगभग सम्पन्न भइसकेको र अब चाँडै नै त्यो कामलाई अगाडि बढाउने परिस्थितिमा अहिले पुगिसकेको हामी देख्न सक्छौँ। यसरी उहाँबाट पाठ सिक्दै विभिन्न ठाउँतिर पनि विजयी हुनुभएका जनप्रतिनिधिहरूले यसरी नै सबैतिरबाट आफ्नो ठाउँबाट पहल कदमी गर्दै श्रमबाट पनि यसो गर्न सकिन्छ है भन्ने मान्यतालाई स्थापित गर्दै सबैतिरबाट यस्तै खाले कामहरूलाई चाहिँ अगाडि बढाउनु भयो भने पक्कै पनि हाम्रो नेपाललाई योभन्दा अलि विकसित रूपमा अगाडि लान निकै नै ठुलो टेवा पुग्ने हामीले महसुस गरिरहेका छौँ। हजुर आदरणीय मित्रहरू, उहाँ श्रमदानमा श्रमदाताहरूलाई आह्वान गरेर श्रमदाताहरूलाई मात्रै काम लगाउने होइन, उहाँ स्वयं आफै पनि खट्नुहुन्छ। उहाँ श्रमदाताहरूभन्दा धेरै उहाँ खट्नुहुन्छ, घरि हँसाउनु पनि हुन्छ, नचाउनु पनि हुन्छ र बेला बेला भावुक पनि उहाँले गराउने गर्नुभएको हामी देख्न सक्छौँ। भर्खरै उहाँ फेरि निकै भावुक हुनुभएको छ। ठुलै श्रमदाताहरूको माझमा उहाँ बोल्दै गर्दाखेरि जो अहिले निरङ्कुश तन्त्रलाई चाहिँ फेरि बिउताउनुपर्छ भन्ने खालको एउटा पुनः पुरातनवादी सोच भएका व्यक्तिहरूको आन्दोलनले निर्दोष जनताहरू दुईजनाले ज्यान गुमाउनु पर्यो। यसप्रति उहाँले निकै ठुलो दुःख व्यक्त गर्नुभएको छ र उहाँले कसैले पनि यस्तो विषयमा हामी रगत नबगाउँ, कसैको पनि ज्यान नल्याउँ, बरु हामी श्रम गरौँ भन्ने उहाँले अपिल गर्नुभएको छ। यो कुराले निकै नै मलाई पनि भावुक बनायो र मलाई लाग्छ यो कुराले जो कोहीलाई पनि भावुक बनाएन होला र सत्यता यथार्थ पनि यही नै हो।
अहिलेको व्यवस्थाको दोष होइन, अहिलेको व्यवस्था सर्वमान्य छ, लोकतान्त्रिक छ, तर मात्र यहाँनिर व्यवस्थामा गएर त्यहाँनिर हालिमुहाली गर्नेहरूको कुचेष्टाले गर्दाखेरि चाहिँ सुशासनमा परेको एउटा नकारात्मक एउटा जुन भ्रम, नकारात्मक एउटा भ्रम फैलिएको छ, फैलाएको छ, त्यसले पक्कै पनि यसको अन्त्य गरेर सुशासनलाई चाहिँ चुस्त दुरुस्त राखेर देशलाई यही लोकतान्त्रिक पद्धतिबाट मात्र समृद्ध नेपाल बनाउन सकिन्छ भन्ने विचार राख्दै र हाम्रो हर्क साम्पाङको जुन एउटा गतिलो उहाँको आफ्नो अभियान छ, यो अभियानले निरन्तरता पक्कै पनि पाइ नै रहनेछ र यो धरानमा मात्रै सीमित नभएर देशव्यापी रूपमा यसलाई विस्तारित रूपमा अगाडि लानुपर्छ र अगाडि हुँदै बढ्दै गओस् भन्ने पनि कामना गर्दै आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, पक्कै पनि यहाँहरूले राम्रो या नराम्रो तपाईँहरूलाई जेसुकै लागे पनि कमेन्ट गर्न नभुलिदिनु होला र उहाँले भन्नुभएको विषयहरू र उहाँले गरिरहनु भएको काम कर्तव्य र अरू उहाँले गरिरहनु भएको जुन एउटा अभियान छ यस सम्बन्धी तपाईँको पनि विचारहरू लेख्न नभुलिदिनु होला भन्दै आज म यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवा।